यहाँहरू चारजना वरिष्ठ गायक गायिकाहरूलाई हामी एकमुष्टमा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
धन्यवाद।
हामी सुरुवात गरौँ जितेन दाईबाट। जितेन दाई, स्पेसली हामी हौ किराती आज यो गीत हैन सार्वजनिक भएको छ। स्पेसली यो गीतको सर्जक आफै आफै गायक हुनुहुन्छ र यो गीत चाहिँ अहिले हाम्रो किराँतीहरूको लागि यो अति नै जरुरी जस्तो पनि धेरैले महसुस गरे यो हलबाट। अब यो गीत जब युट्युबमा जान्छ भोलिबाट अथवा आज बेलुकैबाट होइन, यो चाहिँ हरेकले आफ्नो फिल, आफ्नो यो मेरो गीत हो भनेर हरेक किराँतीहरूले यसलाई सेयर मात्रै गरिदिने हो भन्ने पनि यसले धेरै व्यापकता पाउने थियो। यसको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद प्रश्नको लागि। यो गीत सुनेर हेरेर सबैले एकचोटि सेयर गरिदिनुको लागि म हार्दिक आग्रह पनि गर्दछु र तपाईँले भने जस्तै सेयर गरिदिनु भयो, लाइक गरिदिनु भयो भने, कमेन्ट पनि गरिदिनु भयो भने पनि हामी स्रष्टाहरूलाई खुसीको क्षण हो, त्यो खुसी लाग्छ।
हो,
अहिले चाहिँ हामी अरूले जेसुकै भनोस्, अहिले रिसेन्ट यतिखेर चाहिँ हामी किराँती हौँ भनेर हामीले भनिराखेको ठुलो मिसन छ, ठुलो आन्दोलन छ, हाम्रो एउटा पहिचानको आन्दोलन पनि हो, एउटा सभ्यताको कुरा पनि हो। त्यसो भएको कारणले हामी हौ किराँती भन्ने गीत छ। सुम्निमा पारुहाङ हामी चाहिँ शिर हो भनेर भनेका छौँ होइन। हामीले आस्था र विश्वास चाहिँ सुम्निमा पारुहाङलाई राखेर, शिरमा राखेर हामी मानिस हौँ, तर पनि मानिस पनि एउटा सभ्यताको एउटा त्यो एउटा चरणमा हामी चाहिँ किराँत सभ्यतालाई हामी स्वीकार गरेका मानिस भएको कारणले हामी सबै स्रष्टाहरू, सबै हामी कलाकारहरू, गाउनेहरू पनि हामीहरू पनि सभ्यता त छ, त्यही सभ्यताको एउटा नमुना हो यो गीत। भयो भने राम्रो, असाध्यै राम्रो। र तपाईँको मिडिया मार्फत, तपाईँहरूको मिडिया मार्फत लाखौँ करोडौँ दर्शक श्रोता वृन्दहरूलाई हाम्रो गीत सकारात्मक हिसाबले लिइदिनुहोस्, प्रतिक्रिया त्यसरी दिइदिनुहोस्, सेयर गरिदिनुहोस् र आफ्नै हो भनेर अपनत्व बोध गरिदिनुहोस्, आफ्नै हो भनेर मानिदिनु भयो भने वास्तवमा ढुङ्गाभर माटो, माटोभर ढुङ्गा होइन। हामी छौँ र श्रोताहरू हुनुहुन्छ, श्रोताहरू हुनुहुन्छ र फेरि हामी छौँ। त्यसो भएर हाम्रो बिचको अन्तर सम्बन्ध चाहिँ अत्यन्त निकट, घनिष्ठ एकदमै रहन्छ जस्तो लाग्छ।
यो त होइन हामी हौ मूलवासी, हामी हौ किराँती भन्ने त यो मुटुको स्पन्दनले क्या, ढुकढुकीले पनि यो कुरा त सेकेन्ड सेकेन्डमा चाहिँ त्यो बोलिराखेको हुन्छ। त यति महत्त्वपूर्ण गीत यो हाम्रो ढुकढुकीको आवाज हो, त किन आफ्नो भनेर अपनत्व स्वीकार किन नगर्ने भन्ने तपाईँलाई मनमा प्रश्न आउँछ कि आउँदैन होला?
हो,
यस्तो गीत त शताब्दीौँमा त कुरा नगरौँ होइन, अथवा 10 वर्षमा 20 वर्षमा यस्तो गीतहरू एउटा आउला, यो दिनका दिन यस्तो गीत आउँदैनन्। त त्यो ढुकढुकीलाई स्वीकार गरोस् भन्ने चाहना हुँदाहुँदै पनि के त्यो चेतनाको बिर्को आजसम्म नखुलेको हो कि?
अब त्यो पनि नभनौँ, हामीलाई राम्रो लागेर, हामीलाई अपनत्व बोध भएर, गर्व लागेर हामीले गरेका हौँ होइन।
हो
र अरूले पनि गरिदिनुको लागि आग्रह गर्छौँ, अनुरोध गर्छौँ होइन। अब त्यो चाहिँ हामीलाई चाहिँ महसुस चाहिँ भएको कुरा हो नि त।
हो, यो शब्द पाइरहँदाखेरि जुन तपाईँ सङ्गीतमा बस्नुभयो जब, त्यतिखेर चाहिँ तपाईँको मुड भनौँ, त्यो एउटा भावना कस्तो कस्तो अनुभूत भयो तपाईँलाई त्यो बेला?
अनि यो शब्द हाम्रो राजकुमारजीले मलाई क्यानाडाबाट पठाउनु भयो। मैले राजकुमारजीले के भन्नुभयो भनेर मैले हेरिनँ, यो गीतले के बोल्यो भन्ने मैले हेरेँ। गीतले बोलेको कुराहरू चाहिँ हाम्रो सभ्यता, हाम्रो सुम्निमा पारुहाङ, यो मूलवासी, हामी यलाखुम होइन, चोमोलोङमा, तिनचुला, पितृ, यस्तो कुराहरू भएको कारणले हामी त यो त स्वाभाविक रूपले हाम्रो भन्ने त लागिहाल्यो होइन।
हो,
र उहाँसँग मेरो अन्तर सम्बन्ध भयो अनि सरसल्लाह भयो। सरसल्लाह भएपछि हामीले गीत गऱ्यौँ र गीत गर्ने अब स्रष्टा चाहिँ अब राजकुमारजी, म सिर्जना गऱ्यौँ, उहाँले गीत लेख्नुभयो। गीतको शब्दहरू हामीले छलफल गऱ्यौँ अनि मैले सङ्गीत सिर्जना गरेँ। हामी स्रष्टा हो। जस्तै गाउने कुरामा हाम्रो अशोक मोकारुङ भाइले साथ दिनुभएको छ राम्रो गरेर, हाम्रो मानवेबी अहिलेको नयाँ गायिका बहिनी मेनुका बहिनी, त्यस्तै हामी चारजना मिलेर हामीले गाएका छौँ। र यो गीतको चाहिँ एरेन्जमेन्ट चाहिँ अब के देवेश राईले गर्नुभएको छ र सेवा रेकर्डिङमा हामीले गरेका छौँ। र यो सम्पूर्ण क्रु मेम्बर मतलब इन्टायर टिम नै भनौँ न होइन, हामीले चाहिँ खुसी नै छ, हामीलाई एकदमै ठिक लागेको छ, ठिक लागेर हामीले गरेका हौँ।
हजुर हजुर हजुर,
त्यसो बेला अडियन्सहरू लाखौँ दर्शक श्रोताहरूलाई पनि हामी त आग्रह गर्ने त हो होइन, हामीले आग्रह गर्ने त हो नि, हामीले हाम्रो गीत हेर्नै पर्छ, सुन्नै पर्छ, मन पराउनै पर्छ भन्ने कुरो पनि रहेन।
हो
तर हामी आग्रह गर्छौँ, सुनिदिनुहोस्, हेरिदिनुहोस्, गरिदिनुहोस्, आफ्नो सम्झिदिनुहोस् भन्ने हो।
हो हो
हामीलाई पनि तपाईँहरूले माया गरिदिनुहोस् होइन।
हो हो
हामी कलाकारहरू स्रष्टाहरू पनि श्रोताहरू अडियन्सहरूको मायाले मात्रै त हामी सिर्जना गर्ने हो, गाउने हो होइन। हामी पनि तपाईँहरूकै मान्छे त हो नि होइन, त्यस्तो लाग्छ मलाई।
हो, पक्कै। अब मेनुका नानातर्फ लागौँ। नाना, यो गीत तपाईँले यो गीतको लागि चाहिँ होइन, स्पेसली यो गीत चाहिँ विशेष गीत छ यो हाम्रो लागि होइन। यो गीत गाइरहँदाखेरि होइन, किराँतीहरूको लागि यो विशेष गीत गाइरहँदाखेरि गाउँदै गर्दाखेरि के तपाईँको होइन आफ्नो रौँहरू ठाडो ठाडो अथवा वा भनौँ अलिकति शरीर पनि जिरिङ्ग जिरिङ्ग भए जस्तो पनि महसुस भयो?
यो गीत गाउँदाखेरि हामीले त्यहाँ पनि कुरा भएको थियो स्टुडियोमा, धेरै आएको छ किराँती गीतहरू, किराँती संस्कार संस्कृतिको उत्थानको लागि, इतिहासको लागि बनेको गीतहरू छन् होइन।
थोरै नजिक
तर अलिकति यहाँनिर चाहिँ त्यस्तो महत्त्वपूर्ण शब्दहरू समेटिएको छ जुन कुराले इतिहास बोकेको छ र हामीले चाहिँ एउटा स्वरको माध्यमद्वारा ती कुराहरूलाई चाहिँ हाम्रो समुदाय मार्फत सम्प्रेषण गर्नु पाउँदा यो अवसर हामीलाई जुन प्राप्त मिल्यो होइन, त्यसको लागि चाहिँ एकदमै म आभार व्यक्त गर्न चाहन्छु।
हो।
र जुन कुराहरू उहाँको भावनालाई हामीले एउटा स्वरद्वारा होइन सारा संसारभरि एउटा पुर्याउने माध्यम हामीले प्राप्त गऱ्यौँ, त्यो अवसर पाइयो। त्यसको लागि तपाईँले भन्नुभएको त्यो शब्दप्रति हामी गर्व गर्नु त छँदैछ र आफू त्यहाँ प्रमुख पात्र भएर उभिन्नमा छुट्टै मजा आयो होइन। र यो कुरालाई चाहिँ र सम्पूर्ण हाम्रो समुदायहरूले स्वीकार्नुहुन्छ र सबैजनाले चाहिँ यो एउटा किराँती मौलिक गीत संस्कृतिको लागि चाहिँ र एउटा छुट्टै योगदान पुर्याउने पृथक रचना, पृथक के अरे क्रिएसन चाहिँ हामीमाझ आएको रहेछ। यसलाई चाहिँ हामी सबैले माया गर्नुपर्छ है भनेर सम्पूर्ण आम नेपाली विशेष होइन किराँती दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मेरो तर्फबाट पनि एकदमै हाम्रो तर्फबाट आग्रह गर्न चाहन्छु।
हस् नाना।
Thank you.
अब नवगायिका मानमाबी, ओके, मनमाबी, ओके, मनमाबी अलिकति नजिकै, उताबाट साउन्ड आयो क्या, ओके।
मनमा वीर है। हजुर हजुर
अब माया पिरतीका गीत गाउने उमेरमा होइन, एकदम म तिमीलाई माया गर्छु, तिमी कति सुन्दर भन्ने उमेरमा चाहिँ यो किसिमको आफ्नो मातृभूमिप्रतिको, आफ्नो कल्चरप्रतिको गीत गाउन पाउँदाखेरि अलिकति फरक टेस्ट लाग्यो कि कस्तो लाग्यो?
हजुर हजुर हजुर। प्रश्नको लागि धन्यवाद दाइ। अनि स्पेसल्ली चाहिँ यो एउटा अवसर दिनुभएकोमा चाहिँ राजकुमार दाई अनि जितेन्द्र राई अङ्कल, आदरणीय अङ्कल, अनि प्लस मैले यहाँनिर मभन्दा अग्रज दाई दिदीसँग काम गर्न पाउँदा चाहिँ एकदमै लक्की ठान्छु आफूलाई। यो भाग्यमानी फिल गराउनु हुने चाहिँ उहाँहरूलाई चाहिँ एकदमै धेरै धन्यवाद। अनि हजुरले भन्नुभयो माया पिरतीको गीत, माया पिरतीको गीत पनि गाइयो, तर यसरी आफ्नो भाषा आफ्नो संस्कृतिलाई यसरी वेटी बनाएर बनाइराखेको शब्द सङ्गीत चाहिँ मैले गाउन पाउँदा चाहिँ एकदमै भाग्यमानी, एकदमै थ्याङ्क्सफुल छु उहाँहरूप्रति चाहिँ। अनि राम्रो पनि लागिरहेको छ।
हस्, ल thank you, यति नै गरौँ। अब अशोक मुखारुङतर्फ लागौँ।
मलाई चाहिँ खासै बोल्नु आउँदैन कि, त्यही भएर के के भन्ने भन्ने।
स्पेसली हजुरका धेरै गीतहरू होइन, धेरै गीतहरू मध्येमा पनि यो गीत गाउन पाउँदाखेरि अथवा यो गीतको आज होइन स्पेसली आज सार्वजनिक गरिरहँदाखेरि यो गीतको मर्म, यसको भावमा डुबेर तपाईँले गाउनुभएको छ, तपाईँहरूको भिजुअल पनि त्यति नै होइन डुबेर गाउनु भएको छ।
हजुर हजुर।
तपाईँलाई चाहिँ कस्तो अनुभूति भयो त्यो बेला?
सर्वप्रथम चाहिँ म यो गीतको स्रष्टा सर्जकहरू आदरणीय दाइ राजकुमार राईप्रति एकदमै आभारी। त्यस्तै हाम्रो लिजेन्ड नेपाली सङ्गीत क्षेत्रको एउटा धरोहर जितेन्द्र राई दाजुप्रति सुरुमा म आभार व्यक्त गर्न चाहन्छु। यहाँले करेन्ट इस्युमा भइरहेको हाम्रो जुन पहिचानको आन्दोलन छ, हाम्रो संस्कार संस्कृति यो माथि सिर्जना गरिएको यो गीत हो होइन। हामी नौलखा किराँतीहरूको ठुलो सम्पत्ति हो यो पक्कै पनि, र मलाई चाहिँ अत्यन्तै गौरवित फिल भएको छ। यस्तो यो एउटा सिर्जनामा मैले पनि गाउने अवसर पाएँ, यसको लागि विशेष गरेर जितेन्द्र दाजुलाई हृदयबाट फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। दाजु र मेरो पहिलो सहकार्य पनि हो। हामी एउटै जिल्लाको भएर पनि केही कारणले हामी टाढा थियौँ होला, तर यो एउटा हाम्रो संस्कार संस्कृतिमाथि निर्माण भएको एउटा पहिचानको गीत हो भन्छु म चाहिँ। यसमा चाहिँ दाजुहरूले सम्झिनुभयो र हामी आफै किराँती भएको हिसाबले पनि यो एउटा अथाह र विशाल गीत बनेको छ। यसको शब्दको हिसाबले, सङ्गीतको हिसाबले र गायनको पक्षमा अब भन्नै परेन, हाम्रो चर्चित गायिकाज्यूहरू मेनुकाजी अनि हाम्रो मनमा बहिनी दाजु आफै हुनुहुन्छ, हामीले गाएका छौँ। र यो हाम्रो एउटा पहिचानसहितको एउटा संस्कार संस्कृतिमा आधारित बनेको एउटा इतिहास बोकेको एउटा गीत बनेको छ। म एकदमै खुसी छु र हाम्रो सारा नौलखा किराँतीहरूले यो गीत सेयर गर्नुपर्छ, आफू यहाँ खोज्नुपर्छ आफू कहाँ छु भनेर, किन यो गीतमा यो शब्दमा चाहिँ यति धेरै एउटा भावुकता बोकेको र इतिहास बोकेको शब्दहरू छ कि यसमा। अरू गीतहरू पनि धेरै आए, हाम्रो साकेला गीतहरू, किराँती गीतहरू आए, तर त्यो गीतहरूभन्दा यहाँ केही पृथक छ। यहाँ चाहिँ धेरै खोज अनुसन्धान गरेर हाम्रो गीतकारज्यूले शब्दहरू चयन गरेर निकाल्नु भएको छ। त्यो शब्दको भित्र जाने हो भने अझै हाम्रो इतिहास कति रहेछ भन्ने पनि बुझ्न सकिन्छ। त्यही भएर पनि फेरि पनि यहाँ सम्पूर्णलाई धन्यवाद र विशेष गरेर यो गीतको आज विमोचन भयो, यो विमोचन पनि भव्य रूपमा कार्यक्रम सम्पन्न भएको छ। जसले यो कार्यक्रममा सहयोग गर्नुभयो सम्पूर्णलाई म आभार व्यक्त गर्न चाहन्छु।
अन्तमा तपाईँ एउटा वीर गोर्खाली पनि हो, एक किसिमको रिटायर आर्मी पनि हो।
हजुर हजुर,
त्यस हिसाबले एउटा समय कालखण्डमा तपाईँले ठुलो युद्ध होइन, युद्धभूमिमा तपाईँले आफ्नो जीवन समय बिताउनु भएको छ। युद्ध लड्नु पर्यो परेन त्यो छुट्टै बाटो हो, तर तपाईँ तयारी अवस्थामा आफ्नो जीवन रिटायर भएर आउनु भएको छ।
अभियसली
फेरि अहिले सङ्गीतबाट अर्को क्रान्ति गरिरहनु भएको छ। तपाईँ त सधैँ युद्धमै पो जिन्दगी बित्ने हो त सर?
अब यो एउटा सबभन्दा फेरि तपाईँको इच्छा शक्ति रहेछ। म गीत सङ्गीत बिना नबाच्ने मान्छे, म गोर्खा सैनिक भएर 18 वर्ष जागिर गरेको मान्छे, जहाँ चाहिँ हाम्रो पुर्खाले जुन एउटा इतिहास बनाउनु भएको थियो त्यो इतिहासको एउटा सानो पात्र भएर म पनि उभिएको थिएँ कुनै समयमा। तर म रिटायर भएर नेपाली गीत सङ्गीतमै लाग्छु भनेर मैले जागिर छोडाएको मान्छे हो। र विगत 9 वर्षदेखि म कन्टिन्यू नेपाली गीत सङ्गीत लगाइरहेको छु। योभन्दा पहिला पनि मैले 5-6 वटा एल्बम निकाल्थेँ। गीत सङ्गीत लागेको 30 वर्ष भयो खासमा, र अहिले व्यावसायिक रूपमा र आफ्नो इच्छा पुरा गर्ने क्रममा 9 वर्ष कन्टिन्यू नेपालमा बसेर काम गरिरहेको छु। म नेपाली गीत सङ्गीत बिना नबाच्ने मान्छे र मेरो सपना के थियो भने म एउटा युवा हो, मेरो देशको माटोको ऋण तिर्नुपर्छ, म देश फर्किनुपर्छ भन्ने म आएको मान्छे हो।
पक्कै पनि यहाँ चाहिँ सबैजना भर्खरै सङ्गीतको क्षेत्रमा उदाउँदै गरेकोदेखि वरिष्ठ व्यक्तित्व जितेन्द्र राईसम्मको एउटा कति राम्रो कम्बिनेसन। यहाँहरू सबैलाई हामी हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छौँ।
Thank you so much.
सबैको मन मुटुको ढुकढुकी बन्नेछ यो गीत, सबैले सेयर गर्नेछ, यो मेरो गीत भन्नेछ भन्ने हामीले विश्वास गरेका छौँ।
Obviously धन्यवाद हजुर।
यहाँहरूलाई फेरि पनि एकचोटि बधाई दिन चाहन्छौँ।
Thank you हजुर।
हस्, thank you.